दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लुकेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहको निकै कडा एक्सन, चुनाव हुन नदिने संकेत, खराब पक्ष भएको व्यवस्थालाई अब फ्याँक्नु पर्दछ भन्दै पूर्व राजाको कडा संकेत। यता बालेन्द्र शाह र रवि लामिछाने पुराना दलहरू विरुद्ध हाबी र अब नेपाललाई नेपाल बनाउने रवि लामिछाने र बालेन्द्र शाह बालेनको घोषणा। देशका लागि बालेन एक साथ, रवि र बालेन एक साथ आएको रविको भनाइ। बालेन भन्छन् भोट होइन, अब हामीलाई काम दिनुहोस्। पूर्व राजाले एकाएक किन भने त यो व्यवस्था खराब छ भनेर यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन थापाबारे पनि निकै महत्त्वपूर्ण खबर छ। यी र यस्तै धेरै समाचार छन्, त्यसले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, अहिलेका दलहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले कडा चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको अस्मिता र अस्तित्व नै सङ्कट परेको बताए। प्रजातन्त्र दिवसका अवसरमा आज बुधबार सार्वजनिक सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले देश इतिहासको सबैभन्दा गहिरो दर्दनाक अवस्थामा आइपुगेको उल्लेख गरेका छन्। उनले विगतमा आन्दोलनले के दियो भन्ने कुराको समीक्षा गर्नुपर्ने आएको पनि बताएका छन्। सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भोमरीमा फसेको छ। देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस हरेक देशभक्त नेपालीहरूले गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, विगतमा अनेकौं नाम र आवरणमा अनेकौं आन्दोलन र सङ्घर्षको आडमा परिवर्तन पनि गरिए, तर सबै प्रकारका परिवर्तनहरूले नेपाल र नेपालीलाई के दिए भन्ने आत्मसमीक्षा गर्नुपर्ने समय आएको पूर्व राजाले बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले हाम्रा शत्रु विपन्नता र अस्थिरता भएको उल्लेख गर्दै एक नेपालीले अर्को नेपालीलाई शत्रु ठान्ने गलत सांस्कृतिक विकास भएको तर्फ पनि चिन्ता व्यक्त गरेका छन्। हाम्रो शत्रु विनम्रता र अस्थिरता हो, तर एउटा नेपालीको बैरी अर्को नेपालीलाई ठान्ने अविंसित संस्कृतिलाई हामीले बढुवा दिएका छौँ, जसका कारण देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ, उनको भनाइ छ। यस्तै उनले पूर्वी नेपालबाट राजधानी फर्किँदा आफूप्रति दर्शाइएको स्वागत र सम्मानप्रति आभार व्यक्त गर्दै यसले आफूलाई अटल दायित्वबोध मिलेको समेत बताएका छन्। उनले भनेका छन्, मुलुकमा असामान्य अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्थामा हामीप्रति दर्शाएको त्यस्तो प्रेम र सद्भावले हाम्रा मन र मुटुलाई मात्रै छोएको नभई हाम्रा लागि एउटा अटल दायित्वबोधको प्रेरणा पनि मिलेको पूर्व राजाले बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले कठिन परिस्थितिमा परेको आजको मुलुक परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै परस्पर सद्भाव र एकताको राजनीति गर्न पनि सबैलाई आग्रह गरेका छन्। पुराना दलहरूले बिगारेको देश दर्शक महानुभावहरू अब फेरि सुधार्नुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेन र रवि लामिछाने जहाँ गयो जनताहरूको त्यस्तै लहर देखिएको छ। हो दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले यति बेला म भोट माग्न होइन काम माग्न आएको हुँ, काम गरेर देखाउँछु, मलाई भोट होइन काम दिनुहोस् उनले भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सुदूरपश्चिमलाई समृद्ध र आत्मनिर्भर बनाउने दावी गरेका छन्। रासपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले सुदूरपश्चिम बनेको देश बनाउने सपना पूरा गर्ने शक्ति आफ्नो पार्टीसँग मात्रै रहेको बताएका छन्। उनले आर्थिक अभावका कारण शिक्षा स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको अवस्थामा अब त्यो खेल बन्द हुने पनि बताएका छन्। म तपाईहरूसँग भोट माग्न होइन, तपाईहरूसँग म काम माग्न आएको हुँ भन्दै नेपाली सारा जनताहरूको मन जितेका छन्। उनले सुदूरपश्चिमकै भाषामा भने, नमस्कार, के छ हालचाल, निकै छौ कि नै, मेली छकाले एउटा सुनाइ देखिया थिए। सुदूरपश्चिम बनेको देश बनेको त्यो सपना पूरा गर्ने हो र त्यो पूरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। खल्तीमा पैसा नभएकोले विपन्न परिवारले शिक्षा पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा हो। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा हो। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नुपर्ने त्यो हाम्रो एजेन्डा हो। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो, बालेन्द्र शाहको घोषणा छ। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन, किन बाटो बनाउने भन्ने भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि हामीले बनाउँछ, नेकपा एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउने उनले बताए। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्दछ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामसोन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्टर नेसनल पार्क यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल पाएर चाल नपाएका मान्छेहरू हौँ। भएको चिज देखाउनै सकिया छैन, सुदूरपश्चिमलाई जोड्नै सकेको छैन। सुदूरपश्चिममा एकदम धेरै कलाकार हुनुहुँदो रहेछ। 8 लाख सब्सक्राइब भएको, 1 मिलियन सब्सक्राइब भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमका गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो लाग्छ जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्नेछ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एजेन्डा हो। हामीलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन, राष्ट्रिय स्वतन्त्र पार्टी र पाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुहोस्। बालेन्द्र शाहले भने तपाईँहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो कि के छ तपाईँहरूको काम? हाम्रो उम्मेद्वारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनुहोस्। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनुहोस्, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। आँखा हेर्न पर्दैन, काम हेर्नुहोला मेरो। रवि लामिछाने बालेन्द्र शाहले यस्तो दमदार भाषण गरे। बरु कामको लिस्ट दिनुहोस्, काम गरेर देखाउँछ, आँखा हेर्नु पर्दैन, काम हेर्नुहोला। म धेरै बोल्दिनँ, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नै, झिमिक्कै झिमिक्कै माया तुमलाई, I love you भनेर उनले दर्शक महानुभावहरू यति बेला आफ्नो भाषणलाई अन्त्य गरेका छन्। धनगढीमा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको सभामा बालेन्द्र शाहले वक्तव्य गरेको विचार यस्तो रहेको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेले कुशासन, बेरोजगारी र अशिक्षा सबैको सटर एकैपटक बन्द गरौँ भनेर नेपाली जनतालाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले अब सुदूरपश्चिमको मुद्दालाई र अधिकारलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम बन्द गरिने उद्घोष गरेका छन्। बुधबार धनगढीमा आयोजित रासपाको परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले कुशासन, बेथिति, बेरोजगारी र अशिक्षा सबैको सटर एकैपटक बन्द गर्ने प्रतिबद्धता जनाएका छन्। उनले मनपत्रमा छाप लागिसकेको बताउँदै फागुन 21मा मतपत्रमा छाप लगाउन मात्र बाँकी रहेको दावी गरेका छन्। उनले भने मतपत्रमा छाप लगाउने त 21 गते हो, तर मनपत्रमा छाप लागिसकेको छ। जनताको मुद्दालाई, सुदूरपश्चिमको मुद्दालाई र अधिकारहरूलाई माग बनाएर वर्षौंसम्म अल्झाउने काम अब बन्द गर्नुपर्दछ। कुशासन, बेथिति, बेरोजगारी र अशिक्षा सबैको सटर बन्द गरेर 21 गते इतिहास रच्ने हो, भोट हाल्ने होइन, रविले भने। त्यस्तै रवि लामिछानेले रासपाले राजनीतिक विसङ्गति र विकृति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बलड्याङ्ग्रो अक्षरले लेख्ने युगको अन्त्य गर्ने बताए। जनतालाई नेताले बाचा दिने अनि सजाय भोट दिने जनताले पाउने व्यवस्था रहेको बताउँदै सभापति रवि लामिछानेले अब बाचा गर्ने तर पुरा नगर्ने नेताले सजाय पाउनुपर्ने धारणा राखे। उनले भने रासपाले राजनीतिक विसङ्गति र विकृति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बलड्याङ्ग्रो अक्षरले लेख्नुको युगको अन्त गर्नुपर्दछ। जनताको माग पुरा गर्ने हो। त्यसैले हामीले अब 5 वर्षको स्थायी सरकार यसपटक मागेका हौँ। जनताले भोट दिने जनतालाई नेताले बाचा दिने अनि सजाय भोट दिने जनताले पाउने। अब बाचा गर्ने त पुरा नगर्ने हो भने सजाय पाउनुपर्दछ। अब जनता।